हाम्रो यहाँ मोमो आयो, मोमो। हामी चाहिँ टाली पसल आइसक्यौँ साथीहरू। अब यहाँ छ कफी, हिजो मैले लिएको, सानो हुँदा उठेको हेर न सँगसँगै होइन। ल साथीहरू, पाक्दैछ हाम्रो मासु चाहिँ पुरा टाइल हेर्दैछौँ, डन भइसक्यो टाइल चाहिँ। लु दामी आयो, लु सिकुट चटपटे आइपुग्यो है। यतैपट्टि पनि धुवा आइयो, यतिको अँध्यारो भइगएको छ हेर्नु त। यहाँ धुवाले आँखा
कपडा त हो नि निकालेको। मोमो खानु पाएको छैन फेरि आज हामी।
हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my blog. I भोजन सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू ब्लग ल्याएर म कुसुम आइसकेको छु। अहिले चाहिँ बिहानको 6 बजिरहेको छ। म चाहिँ यहाँनिर बिहान बिहानै बारीमा पानी लाउन आइरहेको छु। अनि यो चाहिँ हो मेरो अस्ति छरेको मेथी साग। अनि यत्रो भइरहेको छ अस्ति नै छरेको मेथी साग चाहिँ। अनि बिहानै पानी लाउनुपर्छ, नत्र भने भ्याउँदैन। अनि अहिले फेरि 7 बजीतिर मिस्त्री दाईहरू आउनुहुन्छ, फेरि पानी चलाउनुहुन्छ नि त, घर पनि भिजाउनु पर्ने हुन्छ। अनि त्यही भएर चाहिँ बिहानै उठेर पानी लाउनु पर्ने हुन्छ। यहाँनिर छ लसुन, घर तलतिर पनि छ लसुन, हिजो गोडेको लसुन पनि। अनि यो पनि पछिबाट फेरि मैले रोपेको, अब बिउ आफ्नोमै छ नि त, राखेको टन्नै थियो। अनि त्यही भएर अनि ऊ पर छ आलुहरू चाहिँ, जस त्यत्रो ठुलो पानीले पनि आलु चाहिँ झन् मेरो चाहिँ बिगारेन, कुहिएन, भइरहेछ आलु पनि राम्रै। तर के गर्नु साथीहरू, कुखुराले भुतभुते खेलेरै नसक्ने भयो। अब नपाल्दा नहुने, पाल्दा पनि यस्तै छ साथीहरू, के गर्नु। फुलचुङ भन्ने केटा चाहिँ बिहानै म सँगसँगै उठेर त्यहाँ रुँदैछ, उसको दाजुले पकाउँदा नि मानेकै छैन। यसरी अब बिहान मात्र पानी आउँछ नि त हाम्रोतिर, अब बिहानको पालो हाम्रो छ पानीको, त्यही भएर बिहान बिहानै आउँछ। अनि के गर्नु साथीहरू, जाडो नभनिकन उठ्नुपर्ने हुन्छ। यस्तो छ बिहानको नजारा साथीहरू। अनि अब हिजो नसकेको लसुन फेरि अहिले गोड्नुपर्ने हुन्छ, खाजासाजा खाइवरी। त्यही भएर अनि हतार हतारै छ काम, बिहान एक झमक चाहिँ हतारै हुन्छ, अनि बेलुका यस्तै हो साथीहरू गाउँघरमा काम भनेको यस्तो छ। बिहान बिहान चाहिँ पानी मजाले आउँछ, तर अब अहिले कार्तिकै छ, अब मङ्सिर पुस माघसम्म त आउँछ होला मजाले नै पानी चाहिँ। त्यहाँदेखि उता चाहिँ गाह्रो छ साथीहरू सब्जीहरू लगाइहाल्नु, अहिले चाहिँ ठिकै छ। ल साथीहरू, यस्तै छ गाउँघरको काम, अब हेर्दै गर्नुहोला। अब यहाँ लगाइसकेर चाहिँ म लसुनमा लाउनु जान्छु। अनि यहाँ हेर्नु न साथीहरू, फुलचुङ्गे भन्ने केटा सँगसँगै होइन फेरि रुँदै आइगएको। अनि यहाँनिर छ आलु, आलुमा पानी लाउँदै गरेको, आलुभित्र पनि मेथी साग लगाइदिएको होइन। कुखुराले भुतभुते खेलेको बेलामा झन् कुखुरा छोडी पठाउँछन्। छोडे अहिले पानी चाहिँ भित्लास, सानो हुँदा उठेको हेर न सँगसँगै होइन। ओह कुखुराको काम हेर्नु न, यस्तो छ बिगार कुखुराको, अनि के गर्नु। ल साथीहरू, म चाहिँ यहाँ कफी बनाउनु आँट्दैछु, पानी उम्लिसकेछ। साथीहरू नन्दा बहिनी आइराख्नु भएको छ, अनि ठेक्दा साहेब पनि त्यहाँ कफी बनाउनु पर्यो भन्दैछु। यहाँ छ कफी, हिजो मैले लिएको। के भन्छ यहाँ हेर्नु न घरको हालत, आमामामा।
जुनियर दाइले मुखबाट पानी
अनि खालि अब चाहिँ अन्तिममा साउनी अन्तिम भन्छ, के भनेको यस्तो छ भद्राको हेर्नु।
अन्तिम होइन, बिहान हेरे के गर्नु पर्ने भन्छ र नि
यहाँ ठेकदार आएर थर्काउँदैछ फेरि।
फर्सा
मेरो यहाँ 424को कफी
म गाला सुन्छु
के सुमसुमाउनु परेको त हौ।
राम्रो धेरै राम्रो भयो।
ए भरे इफेक्टले राम्रो देखिहाल्छ। अब त कफी बनाउनु बिर्सिसके पो यहाँ। ल साथीहरू, अब तातो तातो फेरि कफी खाने हो।
म त कफी नै खाएर
म नि त अलिक दुध चिया खाएको नि, यहाँ सबैजना थियो र बनाएको, मामा त हिँडी पो हाल्नुभएछ।
तल्लो घर
हात पनि देखाउनु नहुने खालको रहेछ त हौ चिया।
ए यो बहिनी काम गर्दै हाल्नु।
गर्दै त हाल्नु त छिटो। ए कताको बहिनी फेरि तपाईँलाई त मार्छन् है कुटेर आज।
उता पनि काम नगरेर यता पनि साइलीको खै
बजार।
खै लु मनु
ए
यहाँ ठेकदार साहेबलाई कफी लु फेरि कराउँछ भन्नु नि।
आमा
ठेकदार एजेन्ट भनेको सबै गाली खाने मात्र अरे क्या। खै लु ल साथीहरू, अब कफी खाने हो गफ गर्दै यहाँ
तल फेरि त्यहाँ माथि उयो छैन, उता उता छिर्ने बाटो छ नि, के अरे त्यो
दाजुभाइ आउँदैछन्। ल साथीहरू, म चाहिँ अब बिहानको खाना बनाउँदैछु। खाना पाकिसकेको छ। अनि यहाँ रेडी छ पठेङ्ग्रीको मासु, म चाहिँ धोएर रेडी गरिरहेको छु। यहाँ तेल खरिसकेको साथीहरू। अनि यो पठेङ्ग्री र मासु चाहिँ तल्लो घरमा काटेको हो। अनि पकाउँदैछु। बिहान अब सबैजना आएर कफी खाइयो, गफ गरियो। अहिले चाहिँ कति 10:30 भइरहेको छ। अनि यहाँ खाना सब्जी बनाउँदैछु। अनि अघिदेखिको लसुन गोड्नु निस्किनु भन्दा भन्दै आज पनि त्यत्तिकै भयो साथीहरू, बेला गयो। अब भ्याइन्छ है भ्याइँदैन, नत्र अब खाना खाइहरू चाहिँ फेरि गोड्नु पऱ्यो भन्दैछु। हेरौँ अब। त्यसो साथीहरू, आजको काम चाहिँ मेरो बिहानदेखिको बाहिर लसुन गोड्नु निस्किनु भन्दा चाहिँ त्यत्तिकै भइसकेको छ। अब अहिले दिउँसो फेरि भयो भने बजार पनि जानुपर्ने छ। अनि हजुरहरूलाई म देखाइहाल्छु। अनि यहाँ पहिले तरकारी पकाउँदै गर्नु पऱ्यो, अनि धनियाँ लिनु जानु पऱ्यो भन्दैछु। म हजुरहरूलाई धनियाँ लिनु गएको पनि देखाउँछु। ल साथीहरू, म चाहिँ धनियाँ टिप्नु लागेँ। आज पठेङ्ग्रीको मासुमा धनियाँ लगाइदिनु पऱ्यो। हाम्रो काका हो काट्ने होइन
के जति
पठेङ्ग्री। अनि यहीँ छिमेकीलाई पनि नभनेको
कहाँ मैले भन्नु
कसले चाहिँ भन्नुपर्ने
को छिमेकी,
होइन? अनि कल्पनाहरू लक्ष्मीहरू भनेन रहेछ त नि।
अनि उता उब्रेन।
अब मलाई पो सोध्छ। म चाहिँ यहाँनिर साइली बहिनीलाई धनियाँ मागेको, अनि त्यही भएर लिन आएको। धनियाँसँग टक्क टेस्ट मिठो हुन्छ नि त धनियाँको। अनि अब आफ्नो नभए पनि अलगर पलगर त गाउँघरमा पाइहाल्छ। उसको सोप पनि ठुल्ठुलो भइसकेछ। अनि यहाँ छ धनियाँ, अस्ति हजुरहरूलाई मैले देखाएको धनियाँ, आमामामा ठुल्ठुलो भइसकेछ धनियाँ त। यहाँ हेर्नु न। तर यो हाइब्रिड धनियाँ अरे, उसले बजारबाट लिएको। अझै लोकल हो भने त झन् दामी आउँछ सेन्ट। केही छैन साथीहरू, अब चाहिँ यहीँ रहेछ। यसो चटपटीहरूसँग पनि खानु दामी हुन्छ। अझै ठुलो चाहिँ भइसकेको छैन रहेछ। अनि मैले चाहिँ एक मुठी भनेको मेरो मुठी कत्रो हुनु न, झन्डै एक मुठी नै भइगएछ। केही छैन, यहाँ नजिकै छ है। अरू बेला नै यसो अब मासुहरू हुँदा चटपटीहरू खाँदाखेरि लिन आइहालिन्छ नजिकै भएपछि। अनि आज बिहानदेखिको यस्तो छ साथीहरू, बिहान अब बिहा भने चाहिँ लसुन गोडिसक्नु पऱ्यो भनेर थियो, त्यत्तिकै भइरहेको छ। अनि अब भरे दिउँसो चाहिँ खै हाम्रो ठेकदार साहेब खाली हुनुभयो भने टाइल हेर्नु जानुपर्ने छ, लिनु जानुपर्ने छ। अनि त्यही भएर खानासाना खाएर अब बिहा भने म एकछिन गोड्छु, हजुरहरूलाई म देखाइहाल्छु नि। ल अहिलेलाई चाहिँ यस्तो छ साथीहरू, म घर पुगेर हजुरहरूलाई फेरि भेट्नेछु।
दिने मारेर हामी खान्छौँ।
ल साथीहरू, पाक्दैछ है हाम्रो मासु चाहिँ। यता छोराले टमाटर काट्दैछ। ल अब खानासाना खाएर चाहिँ दिउँसो अब बजार गयो भने हजुरहरूलाई फेरि म बजारतिरको पनि देखाउँछु। यस्तो छ। ल साथीहरू, रेडी भयो है बजार जानुको लागि चाहिँ। अहिलेदेखिको होइन, यहाँ चाहिँ ठेकदारको गफै सकेको छैन, आँखा पोलेर त्यस्तै। अहिले चाहिँ कति दिउँसोको 3 बज्न आँटिसक्यो। अब चाहिँ हिँडेको टाइल हेर्नुको लागि चाहिँ यहाँ ठेकदार साहेब बोलाउला आएर त्यहाँ बोल्नु हुँदैछ। यता साथी रेडी भइसक्यो, म पनि रेडी। अब जाने हो, एकैचोटि हजुरहरूलाई टाइल पसलमा भेटौँला। ल हामी चाहिँ टाली पसल आइसक्यौँ साथीहरू, अब हेर्नुपर्ने।
यो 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 त्यो यो सिटिङ रुमहरूतिर यस्तो लाउँदा हुन्छ, यो लाउँदा भयो होइन। अब यस्तो मनपर्छ भने यस्तो पनि लाउँदा हुन्छ।
खुट्टा त।
यताबाट हेर्नु न, यता आउनु ल। त्यो छ
नेट जोड्देऊ, नेट जोड्देऊ।
ल साथीहरू, हामी चाहिँ यहाँनिर टोइलेट बाथरुम सिटी रुमतिर चाहिँ पुरा टाइल हेर्दैछौँ। डन भइसकेको टाइल चाहिँ हजुरहरूलाई म पछि देखाउँछु। अनि यता छ धाराहरू पनि, धाराहरू अलिक पछि हेरेँ। ल साथीहरू, डन भइसकेको छ। अब हजुरहरूलाई म घरमा गएपछि लगाएपछि देखाउँछु। ल साथीहरू, हामी चाहिँ फेरि खाजा खान आइरहेको छौँ अजा अजीकोमा। अनि हाम्रो टाइल साइल सबै सबै छानिसकेर पनि अब भोलि सामान झार्छ होला। अनि हामी चाहिँ यहाँ खाजा खाएर जाने हो। मजाले देखियो होला। र हाम्रो यहाँ मोमो आयो, झोल मोमो। यो चाहिँ बलमा हो।
नबेलुका नबेलुका यहाँ म यता मेरो बहिनीहरूको एउटा भिडियो बनाइहाल्छु।
यहाँ हाम्रो दाइले फेरि दुई साइड
यतापट्टि बस्नु न दुई साइडमा। म तपाईँहरूको युट्युब त म हेरिरहन्छु, फलो गरेको छु नि मैले।
मेरो त हेर्नु भएन होला हौ।
को कसो ए यता यता लिने यो हटाउनु न, यो
अनि छुट्टै दिइहाल्नु भएको।
ए हो,
चम्चा बिना ल एउटा खिच्छु ल म पख्नु है,
खै हो।
यहाँ हाम्रो दाइले टिकटक गर्नु हुने अरे हो हाम्रो।
कस्तो हुन्छ।
अस्ति के अरे सुकुटी चाउमिन खाँदा भएन हाम्रो, अस्ति पनि यही झोल मोमै थियो।
कहिले आउनु? अस्ति म थिइनँ। पख्नु है त ल, खै त
पिरो पिरो पो रहेछ नि। ल साथीहरू, अब चाहिँ हामी खानु गयौँ। यहाँ दाइले टिकटक बनाउनु भएर एकछिन पर्खेको।
झोल मोमो खान आएको साथीहरू, झोल मोमो। अस्ति झोल मोमो खानु पाएको थिएन, फेरि आज आएको। तातो छ क्या।
भनेपछि खाने हो खाने हो एनी हौ खाएरै छाड्ने, त्यही भएर फेरि आज आउँदाखेरि खाइवरी जान आँटेको।
के गर्नु लागेको
मेरो पनि आयो राम्रो।
अलिकति यता चाहिँ गर्नु न, यस्तो यस्तो चाहिँ गर्नु।
यतिको मान्छे उता देख्छ कि भनेर नि।
देखेको छैन।
तर यो तातो तातो रसाउने,
लु हौ, खानु बोल्नु त म पस्छु।
तातो तातो हुनाले अब खोइ कसरी खानु नि, तातो
मेरो त जिब्रो गयो, तातो भएर
तातो छ।
हेर्नु न, यतिको हुन्छ, म देखाउँछु नि तपाईँहरूलाई।
नचपाइकन निल्दै।
ए चिन्दैन पो बुढाहरूले पनि
योभन्दा राम्रो कति निकाल्नु,
रियलमा त्यस्तो छैन।
चिन्दैन होला।
योभन्दा बढी त कति निकाल्नु त अब।
खै यहाँ देखाइदिनु पर्यो भनेको त। लु हाम्रो यहाँनिर टिकटक हेर्नु है साथीहरू, यति राम्रो भयो त नि।
लु भयो,
फिल्टर लगाएपछि फेरि भइहाल्छ। तातो छ, अब बिस्तारै खानुपर्ने हुन्छ।
तातोले जिब्रो पिल्सिसकिसक्यो यहाँ।
अब खाइवरी मात्र अब। ल साथीहरू, हाम्रो यहाँनिर सिकुटी चटपटे आइपुग्यो है। फर्स्ट टाइम खाना आँट्दैछौँ। सिकुटी चाउमिन पनि पाउँदछ यहाँनिर। ए सिकुटी चाउमिन अरे, सिकुटी चटपटे। मोमो चाहिँ तातो भएर अझै खाइसकेको छुइनँ, त्यहाँदेखि खाँदैछ। अझ अझैकोमा फर्स्ट टाइम सिकुटी चटपटे ट्राई गर्दैछौँ, खानुहोस्।
चटपटे आमा कति लामो हौ सुकुटी पनि। मासु खानु चाहिँ मासु आउँदैन त, यत्रो क्यामेरा पो आउँछ त त्यो।
मिठो नि, अलिक अमिलो कम भयो क्या हो नि।
मेरो लागि चाहिँ पिरो कम्ती भयो।
ल साथीहरू, आइँदैछ है। अब चाहिँ खाएर हिँड्यो हामी घरतिर। नानीको आमा हुनु गाह्रो छ, फुलचुङ भने केटा झगडा गरिसक्यो अरे, त्यही भएर यहाँ जानुपर्ने भयो। तर पनि अब भक्का पायो भने भक्का चाहिँ लगेर जानुपर्छ।
गएँ।
ल साथीहरू, अब कहाँ रोकिने, त्यहीँनिर फेरि हजुरहरूलाई भेट्नेछु। सर हाम्रो ठेकदार साहब अघि गइसक्नु भयो होला। 5 बज्दाखेरि चाहिँ यत्तिको अँधेरो देख्छ। हामी चाहिँ यहाँनिर अब भक्का लगेर जाने हो। हाम्रो यो सेउती खोला छेउमा चाहिँ भक्का बनाउनुहुन्छ, बेच्नु हुँदो रहेछ नि त। भक्का निस्केकै छैन, क्यामेरा तिर्साएको तिर्साकै।
भक्का भक्का लगाएकै पनि छैन। भक्का भक्का लागेको 20 रुपियाँ।
कसरी गोटा हो? 20 रुपियाँ गोटा।
के नतातिएर हो?
हजुर, मैले पानी थपेको भर्खर।
ए
ए नानीहरू आइज त आलुचप खानु, ए प्याजी खान आइज, आलुचप बन्दैछ। ओइ।
भक्का भर्खर एउटा पाक्दैछ।
यो पानीमाथि आउला जस्तो भयो।
यो त कचल्टियो पो होला हौ हाम्रो, कचल्टियो पो होला हौ अब भक्का कि के पाकेन भनेर।
के चाहिँ होइन हौ, मैले भनेको उम्लेर पानी पो माथि आउने भयो त्यो भनेको।
ल साथीहरू, अब नानी चाहिँ अब झगडा गर्दैछ, गर्नु त सन्चो नभएर र पनि यहाँनिर भक्का चाहिँ खानु मन लागेर लगेर जानु पर्यो भनेको, यहाँ खाँदा त फेरि बेलै जान्छ होला नि, त्यही भएर घरमै लगेर जानु होला भन्दैछु। हेरौँ, हावाले यतापट्टि त बस्नु दिएन साथीहरू। हाम्रो भक्का रेडी हुँदैछ। यता प्याजी आलुचप
निकाली गएको त
निकाली गएछ, म त हेर्नै पाइनँ त, भिडियो गर्नै पाइनँ त, यहाँ धुवाले आँखा पोली गएर।
कपडा त हो नि निकालेको। सकिन आँटिहाल्यो, अब यो पनि पुगिहाल्यो।
यसरी
छवटा हाल्छु अनि तपाईँहरूलाई दिन्छु। यो केसँगको हो? लु खाइहाल्नु त ए, चिनीसँगको है यो? चिनीसँगको त।
अनि चिनी बिना खाने तपाईँ? हात चाहिँ कस्तो छ, राम्रै होला हौ।
आफ्नो हात सफाइ हो।
जगन्नाथ भनेर हौ।
लु दामी आयो लु। आमामा
अब अघि एक प्लेट ए एक बटुका बफ मोमो खाइयो, अब यो दुईवटा तिनवटा खाइयो भने त आज त भात खानै पर्दैन साथीहरू। नानीले पकाउनु पनि दिँदैन। खम्मेरो तातो तातो खाँदैछु म।
खाँदै गर्नु, खाँदै गर्नु,
धुवाले त
गम गम खानु नि।
भेटा भने जता त्यतै हेरिहालिन्छ, पिसाब त्यही भयो होला यता, जहीँ जाँदा पनि आइहाल्छ धुवा।
हेर न कुकुरले फेरि एक्सर्साइज गरिदिएको त, पुरा एक्सर्साइज गराएर गयो त कुकुरले त नि।
कुकुर धरीले नि मलाई हेप्यो। खानु तातो त भन्छ पोल्यो। तपाईँको पनि पाकिसक्यो त
ल अब त्यहाँबाट हाने त हो नि।
धेरै यहाँ
अँ
पनि। यो चाहिँ हल्का चिनी लाएर हो, मलाई चाहिँ अलिअलि गुलियो भएकै मनपर्छ क्या, चिनी बिनाको पनि फुक्क अलिक मिठो होइन। ल साथीहरू, बल्ल बल्ल खाएर सक्यो। आमा धुवाले त मारिगयो नि हामीलाई त, यतैपट्टि नि धुवा आइगयो। घरमा पनि लगिदिनु पऱ्यो छोरा छोरी भएपछि।
आफैले मात्रै खाँदा नहुने, के गर्नु,
त्यही त अब आमा मात्र अगाएर नहुने, छोराछोरीलाई
बच्चालाई अरूलाई नै बनाउनु पर्छ होइन।
पनि लगिदिनु पऱ्यो।
यसो गर्नु क्या, अलिक तातै बस्छ ल।
ए हुन्छ दिदी। पक्कै अँधेरै भयो साथीहरू। लु अहिले त छोटो दिन भएर होला साथीहरू, 5:30 भएको छ, यत्तिको अँधेरो भइगएको छ हेर्नु त। आमामामा।
अब जाडो महिना लाग्यो नि त हो, दिन छोटो हुन थाल्यो।
ल साथीहरू, अब चाहिँ घर लाग्यो, फेरि घर पुगेर मात्र
खासमा हो भने जाडो महिनामा चाहिँ लामो दिन हुनुपर्ने हो के।
जाडोले भयो, अहिले जाडो पनि लागिसकेको छ पुरै। ल साथीहरू, अब चाहिँ घर पुगेर भिडियो इन गर्नुपर्ने हुन्छ। ल साथीहरू, म चाहिँ घर आइपुगिसकेको, अनि अघि नै आएको आउनु चाहिँ, अनि फुलचुङ अलिक सन्चो छैन नि त, त्यही भएर फुलचुङ चाहिँ अनि सुताएको पहिले, त्यही भएर चाहिँ ल। अनि साथी पनि घर गइसकिसक्यो, अनि म चाहिँ यहाँनिर अलिक उज्यालो हुन्छ नि त किचनमा, त्यही भएर किचनमा आएर भिडियो इन गर्न आँट्दैछु। अनि आजको चाहिँ यस्तो छ साथीहरू, तर मैले बिहान 6 बजी उठेदेखिको अहिले कति 6 बजिरहेको छ ठ्याक्कै बेलुकाको, बिहान 6 बजीदेखिको बेलुका 6 बजीसम्म चाहिँ के के गरेँ भनेर चाहिँ सबै भिडियोहरू मैले अलिअलि अलिअलि क्याप्चर गरेको छु, तर सायद छोटो मिठो नै भिडियो हुन्छ होला आजको पनि। अनि आज चाहिँ हाउसफुल भइरहेको छ मोमो र भक्का खाएर, अनि आज खाना खाइँदैन होला म चाहिँ। अनि यहाँनिर चाहिँ खाना चाहिँ बसिरहेको छ छोराले, अनि भान्जी पनि छ नि त आएको, अनि भान्जी र छोराको लागि चाहिँ खाना। अनि अब चाहिँ भिडियो इन गर्नु पऱ्यो, अनि मात्र लुगा चेन्ज गर्नु पऱ्यो भनेर चाहिँ भिडियो इन गर्नु आउँदैछु साथीहरू। अनि आजको भिडियो नि यस्तो छ साथीहरू, हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा र राम्रो राम्रो कमेन्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।